सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनप्रतिनिधिहरूलाई समेत पार्टीको जिल्ला अध्यक्ष र सचिव बनाउन सकिने प्रस्ताव गरेका छन्। यसमा वरिष्ठ नेता माधव कुमार नेपाल सहमत देखिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै जवाफ दिएका छैनन्। नेकपाले जनप्रतिनिधि भइसकेकालाई पार्टीको कार्यकारी भूमिकामा रहने गरी जिल्ला अध्यक्ष र सचिव नबनाउने गरी मापदण्ड बनाएको थियो। तर प्रदेश 5 लगायतका ठाउँमा ओली समूहले मापदण्ड विपरीत वरिष्ठता मिचेर आफ्नो समूहका नेताहरूको नाम पठाएपछि त्यसमा माधव कुमार नेपाल समूहले आपत्ति जनाएको थियो। वरिष्ठताका आधारमा जिम्मेवारी दिनुपर्ने नेपाल समूहको तर्क रहँदै आएको छ। पूर्व एमाले समूहमा देखिएको यही विवादका कारण तत्कालीन एमाले र माओवादी बीच भागबण्ड लगभग मिल्दा पनि नेकपाले जिल्ला अध्यक्ष र सचिवहरू तोक्न सकेको छैन। पछिल्लो समय माधव कुमार नेपाल समूहले समानान्तर कमिटी बनाउने चेतावनी समेत दिएको थियो। नेकपा सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच यसबारे छलफल जारी छ। यो छलफलमा प्रचण्डले जनप्रतिनिधि भइसकेका भए पनि जुन पद छ त्यही जिम्मेवारी दिने प्रस्ताव राखेको स्रोतको दावी छ। एक नेताले भने यसमा माधव नेपाल सहमत देखिनु भएको छ, तर ओलीले केही भन्नुभएको छैन। माधव कुमार नेपाल निकट एक स्थायी कमिटी सदस्यका अनुसार प्रचण्डको प्रस्तावकै आधारमा मापदण्ड बनाउने हो भने सहमति हुन सक्ने सम्भावना बढेको छ। नेकपाका नेताहरूले पार्टी एकताका बाँकी काम टुङ्ग्याउन 9 वैशाखको नयाँ भाका सारेका छन्, तर अब 4 दिनमा सहमति जुट्ने सम्भावना न्यून रहेको नेताहरू बताउँछन्। जिल्लासँगै प्रदेश कमिटी र जनवर्गीय सङ्गठनको एकता प्रक्रिया पनि टुङ्गो लाग्न बाँकी छ। एक नेता भन्छन्, नेताहरूले भन्नु एउटा हो, तर 9 वैशाखमा पनि एकता प्रक्रिया पूरा हुने सङ्केत देखिएको छैन।